यतिखेर हामी डडेलधुरा जिल्लाको भातकाँडामा छौँ र यो भातकाँडा गाविसको जुन यो सडक हामी जहाँ उभिएका छौँ यही सडक भएर यो बाटो जुन कच्ची बाटो छ हामी यहाँ हेर्न सक्छौँ। यो कच्ची बाटो नै वर्तमान प्रधानमन्त्री, देशका प्रधानमन्त्री शेरबहादुर देउवाको जन्मस्थल जाने बाटो हो रुवाखोला। यो त्यसो त हेर्ने हो भने प्रधानमन्त्री शेरबहादुर देउवा पटक पटक गरी 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। त्यसको बावजुद पनि उहाँको आफ्नै जन्मस्थल जाने बाटो अहिलेसम्म पनि पिच हुन सकेको छैन। अलिकति हामी अगाडि देखाउन सक्छौँ, यो बाटो देखाउन सक्छौँ हामी। दर्शकवृन्द, यो बाटो प्रधानमन्त्री शेरबहादुर देउवाको जन्मस्थल घर जाने बाटो हो, जसलाई रुवाखोला भन्छ। र उहाँ पटक पटक गरी मुलुकको 4 पटक प्रधानमन्त्री भइसक्दाखेरि पनि अहिलेसम्म यो बाटो पिच हुन सकेको छैन। अहिले पनि यस्तै कच्ची बाटो छ।
फुट्टी।
ए फुट्टी होइन, हजुरको नाम? अनि यो बाटो कहाँ जान्छ?
देउबाको गाउँ,
कुन देउबा?
शेरबहादुर देउबा।
ए यो बाटो कति किलोमिटर टाढा छ उहाँको गाउँ?
हजुर। खै कति किलोमिटर, 4-5 किलोमिटर हो।
ए अनि यो नबनेको हो कि बनेर यस्तो भएको?
नबनेर
अनि तपाईँहरूले प्रधानमन्त्रीज्यू आउँदाखेरि भन्नुहुन्न यो बाटो बनाइदिनु पर्यो?
नै अब बन्छ, अब बजेट आइसकेछ, अब बन्छ।
ए अब कहिले बजेट आएको?
यो चुनावपछि बन्छ।
ए पहिला पनि यस्तो भनेको थियो कि?
पहिला त खै अलिअलि सुनेको,
तर योपालि पनि सुन्नु भएको छ।
योपालि त राम्रैसँग बुझेको छौँ।
ए बन्छ, तर बन्न सकेको अहिलेसम्म चाहिँ थिएन।
बन्छ छैन।
हस्, धन्यवाद। दर्शकवृन्द, भर्खरै एक स्थानीय महिलाले भनिसक्नु भएको छ देउबा, शेरबहादुर देउबा प्रधानमन्त्री 4 पटक भए पनि सडक बन्न सकेको छैन, तर यस पटक भने सडक बन्छ भन्ने एकदम सशक्त समाचार पाएको भनेर उहाँले भन्नुभयो। र पक्कै पनि यसको दूरी भनेको करिब 5 किलोमिटर मात्रै हो, रुवाखोला जुन शेरबहादुर देउबाको घरसम्म पुग्ने यो बाटो। तर 4 पटक प्रधानमन्त्री भइसक्दा पनि यो बाटो निर्माण हुन सकेको छैन, जसको कारण यहाँका स्थानीयवासी प्रधानमन्त्री हुँदा हर्ष र उल्लास मनाउँछन्, तर यो सडक पटक पटक नबन्दा दुःख पनि व्यक्त गर्छन्। दर्शकवृन्द, उहाँहरू हुनुहुन्छ यो यहाँका स्थानीयवासी रुवाखोलाका। हजुरको शुभ नाम के पर्यो नि?
मेरो नाम उद्धव बहादुर महरा, 1 गनियामधुरा गाउँपालिका वार्ड नम्बर अब 1 को हो।
ए जस्तो यो बाटो शेरबहादुर देउबा, प्रधानमन्त्री शेरबहादुर देउबाको घर जाने बाटो हो र उहाँ यो ठाउँबाट 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, त्यही पनि बाटो बनाएको छैन है?
1। हजुर हजुर, भइसक्नुभयो। हजुर, बाटो त यस्तै छ हजुर, अब के भन्ने बाटो।
होइन, बाटो त बनाएको छैन नि।
हजुर हजुर हजुर, छैन।
अनि यहाँहरूले गुनासो गर्नुहुन्न आफ्नो नेताज्यूलाई?
गर्छौँ नि, गर्छौँ, गुनासो गर्छौँ, भइहाल्छ भइहाल्छ भन्छन्। अब हुने त हुने हो, अब कहिले हुन्छ अब त्यो।
अनि यो बाटो नबन्दा यहाँहरूलाई दुःख छ कि छैन?
दुःख त छ सर, दुःख त छ। अब अहिले त हामीले भनौँ कि अब यो भनौँ माटो भएको ठाउँमा त ठिक ठिकै हो, होइन माटो छैन त्यो ठाउँमा भने त ढुङ्गा ढुङ्गा छैन भने त घाचो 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 गाडी पनि हुन्छ, बस्ने मान्छेलाई पनि डिस्टर्ब हुन्छ, त्यस्तो पनि अप्ठ्यारो पनि छ।
जस्तै दुःख भन्नाले
र अब त्यो सोझो लाइन भए ठाउँमा त ठिकै हुन्छ, कहीँ कहीँ त यसो र यसो पनि भए हुन्छ, त्यो ठाउँमा त चाहिँ क्लियर हुनुपर्ने कुरो हो। तर हामीले अस्ति पनि भनिसकेका छौँ, जनधराईमा भने हो, डोजर लगाइदिनु पऱ्यो भने अब समय छोटो छ, हुन्न भन्ने कुरो पनि भयो भने त्यस्तो पनि अब स्थिति छ।
जस्तो फेरि पनि अब मतदान गर्न आउँदै हुनुहुन्छ अनि यो बेलामा फेरि भन्नुहुन्छ,
हजुर, भन्नुहुन्छ हजुर, पक्कै हो त्यो त, भन्छौँ हामी, जरुरी हो।
तर यहाँहरूलाई जरुरी भइसकेको छ। कति जनसङ्ख्या छ यहाँको?
जनसङ्ख्या हाम्रो होला कि हाम्रो हजुर 1900 त हाम्रो भोटर छन् हजुर।
ए
अब त्यति अब कति विदेशतिर पनि छन् होइन, कहीँ अब उमेर नपुगेको पनि छन्
समग्रमा भन्नुपर्दा यो बाटो नबन्दा यहाँका जनतालाई अप्ठ्यारो छ।
हजुर, अप्ठ्यारो छ
जस्तो यहाँ एकजना युवा पनि हुनुहुन्छ, यहाँको शुभ नाम के पर्यो नि?
हजुर।
मेरो दानबहादुर नाथ।
जस्तो यहाँ त युवा हुनुहुन्छ, यो बाटोको कति आवश्यकता छ?
ठिकै छ भनौँ, आवश्यक पनि छ।
अनि यहाँहरूको त जस्तो नेता होइन, यही रुवा खोलाकै हुनुहुन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री फेरि हुनुभएको छ, अनि उहाँहरूले यसलाई ध्यान नदिएको हो या फुर्सद नभएको के हो सम्झिनुहुन्छ?
अब ध्यान त दिएकै छ भनौँ, यति कति कुन कुन देशलाई ध्यान दिने, कता कता हेर्ने होइन।
ए
हामीहरूकै यहाँ आऊ बनाऊ हामी पनि कसरी भन्ने, पुरा पुरा हेर्नु परिरहेको छ उहाँले पनि, पुरा देशलाई हेर्नु।
ए पुरा देशलाई हेर्नुपर्ने,
हामीलाई बाटो बनाऊ पनि हामी भन्न सक्दैनौँ।
तर आवश्यक छ कि छैन यहाँको?
आवश्यक त छ भनौँ, सबैलाई छ, हामीलाई छैन, पुरैलाई रोखला पुरै छ।
दर्शकबिन, यो जुन गेट बनिरहेको छ रुवा खोला भित्र प्रवेश गर्ने, यसलाई स्वागतद्वारको रूपमा यहाँका स्थानीयवासीले बनाइरहेको छन् र यो बनाउनुको खास कारण आफ्ना नेता र आफ्ना देशका प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो गाउँमा मतदान गर्न आउने क्रममा उहाँको स्वागतको लागि जनता उहाँको स्वागतको लागि स्वागत द्वार बनाउन तत्पर छन्। र फेरि पनि हामी स्थानीयवासीसँग कुरा गर्छौँ। यो गेट कसको लागि हो?
शेरबहादुर देउवाको लागि।
ए, उहाँ आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ, यहाँ भोट हाल्न आउँछन् 14 गते।
अनि तपाईँहरू चाहिँ गेट बनाउने, उहाँले चाहिँ बाटो पनि बनाउनु भएको छैन।
त्यो बनाउँछन् किन? हजुर हजुर,
ए, भनेपछि उहाँको स्वागतको लागि बनाएको।
स्वागतको लागि सर।
हस्त।
हजुर हजुर।
मुलुकका प्रधानमन्त्री शेरबहादुर देउवा मतदान गर्न आफ्नो घर जाने क्रममा बाटोमा कुनै अप्ठ्यारो नहोस् भनेर यो जुन बाटो हामीले देखाइरहेका छौँ, यो बाटो उहाँको घर रुवा खोलासम्म पुग्ने बाटो हो र जुन भत्केको बाटोहरूमा स्थानीय निकायले भर्खरै माटो खनेर यहाँ पुर्ने काम गरेको छ, जसबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नो घरसम्म पुग्न कुनै अप्ठ्यारो नहोस् भनेर यसरी सम्याइएको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाको निवास भएको गाउँ यही हो। अबको केही बेरमै हामी उनको निवास पुग्दैछौँ। दर्शकवृन्द, यतिखेर हामी प्रधानमन्त्री शेरबहादुर देउवाको जन्मस्थल पुगेका छौँ र रुवा खोला जुन त्यो जीर्ण भएको घर देखिरहेका छौँ, अलिकति अगाडि दिनुहोस्, त्यो जीर्ण भएको जुन घरहरू देखिरहेको छ त्यो घर नै हो। कुनै बेला माओवादी जनयुद्धको बेलामा माओवादीहरूले त्यसलाई तहस नहस पारिदिएको हो र अहिले हामी उनी जन्मेको यो भूमिमा छौँ र उनका हजुरआमा शेरबहादुर देउवा प्रधानमन्त्रीको हजुरआमा पनि हामीसँगै हुनुहुन्छ। उहाँले हजुरको नाम के भन्नुभयो?
पार्वती देउवा।
अलिकति नजिक आइदिनुहोस्। पार्वती देउवा। अनि हजुर चाहिँ को नि शेरबहादुर देउवाको?
भतिजो पऱ्यो हाम्रो छोरा।
ए, अनि हजुर?
हम पनि आन्टी पढाएको।
ए, अनि हजुर?
म पनि अन्टी पढ्यो।
अनि हजुर नि?
सब अन्टी हो।
शेरबहादुर देउवा प्रधानमन्त्री शेरबहादुर देउवाको सबै यहाँ हजुरआमा र अन्टीहरूको बिचमा छौँ र उहाँको यो जन्मस्थलमा छौँ र उनको
हम सब उसको परिवार हौँ।
सब उनीहरूको परिवार हो।
उहाँकै सबै आफ्नो आफन्त हुन्, आफ्नो परिवार हुन् भनेर अहिले उहाँ हजुरआमा र अन्टीहरूले भनिरहनुभएको छ। र त्यो जीर्ण भएको घर माओवादी जनयुद्धको बेलामा ध्वस्त पारिए पनि अहिलेसम्म बनाइएको छैन र अहिले यहाँसम्म पुग्नलाई पक्कै पनि एकदम विकट छ, अप्ठ्यारो पनि छ। जस्तो यहाँ उहाँ आउनुहुन्छ मतदान गर्ने बेलामा र अहिले भर्खर हजुरआमाले भन्नुभयो स्कुलसम्म आएर मतदान गरेर जानुहुन्छ, तर यहाँ टोल यहाँ घरमा चाहिँ नआएको 2 वर्ष भयो, 2-2.5 वर्ष जति भयो भनेर उहाँहरू भन्नुहुन्छ। र उहाँको जन्मस्थलसम्म हामी पुगेर जुन यो रिपोर्टिङ गऱ्यौँ, यसबाट के देखेको छ भने अहिले पनि उहाँ बसोबास गर्ने घरसम्म पुग्ने बाटो भने अझै बन्न सकेको अवस्था छैन। शेरबहादुर देउवा हजुरको को?
नाति हो।
आफ्नै? अनि हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम पार्वती नौगुणे।
ए
पार्वती देउवा।
ए, अनि कति खुसी लागेको छ नाति चार चार पटक?
नाति बडो भयो भने म खुसीहरू मान्लो, खुसी हुनु क्या अन।
खुसी हुनुभएको छ है।
है।
अनि यो जुन पुरानो घर छ नि भत्केको, यो चाहिँ कसको घर हो?
हजुर, उसैको हो।
के भएको यो?
माओवादी बोल्थ्यो।
ए, माओवादीले बनाएको छैन है अहिलेसम्म। अनि आउनुहुन्छ कि आउनुहुन्न प्रधानमन्त्रीज्यू?
अचेल यहाँ आउँदैन बा, बोट हाल्नु त आउने हो रे, अचेल उसरी आउँदैन।
ए ए ए, यहाँ चाहिँ पुग्नुहुन्न?
नै यहाँ पुगेको छैन।
खोइ यहाँ नपुग्यो कति वर्ष भयो?
अब बोट हाल्लामी त आया हो बा, अचेल आयो 2 वर्ष भयो वर्ष।
स्कुलसम्म यहाँ चाहिँ आउनु भएको छैन।
स्कुलसम्म त आएन। नै
अनि यहाँ चाहिँ को को हुनुहुन्छ उहाँको?
मेरो
होइन, उहाँको शेरबहादुर देउवाको यहाँ को को छ? जस्तो हजुरआमा हुनुभयो।
यहाँ हामै हो।
ए
ऊ त कोही धनगढी छन्, कोही किचाइ छन्, कोही काहीँ छन्, कोही काहीँ छन्।
ए
उनीहरू परिवार यहाँ उहाँ छ। यो मेरो नाति पढ्यो त्यो। वो भतिजाबाटाको हो।
ए, भनेपछि नि यो यत्रो चारचोटि प्रधानमन्त्री हुनुभयो अनि बाटोघाटो चाहिँ बनाउनु भएको छैन अझै?
बाटोघाटो के छ दिया अब यो?
होइन, यता घरसम्म पुग्ने चाहिँ छैन।
छ त्यो धेदाना बाटो घाटो नलु पानी छ उसैले दिया छ र अरूले के दिया छ?
ए, उहाँले नै बनाइदिनु भएको। ए,
खोइ।
के नाम हो तिम्रो?
जुना देउबा।
अनि शेरबहादुर देउवालाई चिन्छौ? को हुन् तिम्रा?
ठुल्बा।
आफ्नै ठुलुवा हो? अनि घर चाहिँ खोइ त, कहाँ हो घर?
तलतमा।
ए, त्यो अगाडिको घर हो। अनि कति कक्षामा पढ्छौ त?
9।
9मा पढ्छौ। अनि उता काठमाडौँ जान्नौ? कसको छोरी हो तिमी?
हर्कबहादुर देउवा।
अनि शेरबहादुरको को हो उहाँ?
भाइ।
भाइ हो। अनि उहाँ चाहिँ के गर्नुहुन्छ हर्कबहादुर?
द्वितीय।
ए, अनि अहिले के गरिरह?
बाख्रा।
कतिवटा बाख्रा चढाइरह?
15।
कति?
15।
15वटा बाख्रा चढाइरह? आफ्नो मात्रै कि अरूको पनि?
आफ्नोमा।
ए, अनि पढ्ने चाहिँ कति बेला?
पछि।
पछि। अनि दाइ भाइहरू पनि छन्? दाइ छन्? कतिजना?
एउटा।
के गर्नुहुन्छ?
पढ्दा।
यति बेला हामी प्रधानमन्त्री शेरबहादुर देउवाको जन्मस्थल पुगेका छौँ र जस्तो उहाँहरूले पनि भन्नुहुन्छ आफैले, यो बाटो बन्नुपर्छ कि पर्दैन?
यो बाटो हामीलाई बाटो चाहियो, बुन्नु एकदम हामीलाई बाटो घाटो चाहियो हामीलाई।
बाटो चाहियो। तपाईँहरू अन्टी भएर पनि तपाईँहरू भन्नुहुन्छ
बुन्न बुढा कति बढिया छ हामीले बुनेको छैन, कहाँ गयो कहाँ गयो।
बनेको छैन, अब आएपछि भन्नुपर्छ फेरि एकचोटि।
अब बुढे त बुन्छ नि, कहाँ यही कानमा जान्छ उही कान एकै भयो त जुन्तलाई हेर्नु पर्यो भन्छ, पग पग भन्छ।
दर्शकबिन, यो उहाँको आफन्तको भनाइ हो।
तपाईँले यही बाटो सवारी आउँछ कि
यहीबाट जान्थ्यो र बाइक लिएर आयो, अब यसैबाट जानु।
कोही पनि थियो यो बाटो झेकेर यसो रहेछ। गइदिइहाल्नु केलाई सक्नु अरू नभए रुचेको नजानु यहाँ ब्याज भन्थे। यहाँ लैजाए निकै मजा झेकाइदिए।
सहकर्मी हिक्मत सिंहको साथमा म राजु श्रेष्ठ, रुवाखोला, डडेलधुरा।